हेलो नमस्ते साथीहरू, आज भने तपाईहरुलाई म हेयरब्यान्ड बुन्नको लागि सिकाउँदैछु है त। मैले चाहिँ सुरुमा त्यो हेयरब्यान्ड बुन्नको लागि चाहिँ कलर अप्सन चाहिँ रातो अनि सेतो अनि हरियो है। हरियो यो कस्तो खालको भने टुलिपवाला हेयरब्यान्ड है, एकदमै मैले धेरै बेचेको हेयरब्यान्ड हो अनि हजुरहरू पनि बनाउन सिक्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यसको लागि चाहिँ सेतो चाहिँ यो भइहाल्यो, यो जस्तो फुलको लागि पत्ता जस्तो टाइपको हरियो भयो अनि यो फुलको लागि चाहिँ यो रातो कलर भयो है त। हामीले तिनवटा कलरमा चाहिँ बनाउन सक्छौँ। त्यसको लागि चाहिने सामग्री भनेको क्रुस लिनुहोस् हजुरले। धागो मैले 4 प्लाईको नेपाली धागो लिएको छु अनि धागोहरू काट्नको लागि चाहिँ कैँची अनि क्रुस अनि तिनवटा कलरको धागो भयो भने चाहिँ हामीलाई हेयरब्यान्ड बन्न सजिलै सकिन्छ है त। यसरी धागोलाई लिने, यसो बनाइसके पछाडि यो गाँठा पार्ने जस्तो टाइपको बनाउने है। यो बनाइसके पछाडि यसरी यहाँ यसरी सुर्काउने धागोलाई अनि यहाँदेखि 1 2 3 4 5 गर्दै हामी यसरी नै गर्दै हामी 55 वटासम्म चेन लिने है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 है। 55 चेन यसरी लिने, त्यस पछाडि 1 2 एक्स्ट्रा 2 चेन लिने, त्यस पछाडि यो 55 वटा चेनको भागदेखि चाहिँ हामी यसरी धागो लिने। यसरी यो सानो लिँदा पनि हुन्छ अनि तपाईलाई यसरी ठुलो भयो भने यसरी हामी सानो साइजको लिन पनि सकिन्छ है। यसरी हामी यो सबै भागमा यसरी नै बुन्दै जाने है, यसरी नै बुन्दै जाने। यसरी नै मैले सबै चेनमा बुन्दै गएँ। फेरि हजुरलाई थाहा भएन भने यसरी यसरी बुन्दै जाने, यो भागसम्म बुनेर ल्याउने। यो लास्टको भागलाई पनि यसरी यस्तो भयो, यसरी बुनेर यो धागोलाई यहीँ काटिदिने। यो सेतो धागोको चाहिँ हामी बुनेर सकिसकेको छौँ। अहिले नेक्स्ट टाइम पनि फेरि बुन्नुपर्छ। अब यसरी नै फेरि यसमा हरियो कलरको धागो जोइन गर्ने है। यसरी यही भागमा यसरी हरियो धागो यसरी हामीले जोइन गर्न सकिन्छ। यो भयो। अनि यसरी क्रुसदेखि छिराउने। मेरो हात एकदमै फोहोर भएको छ, नानी बल्ल बल्ल टाइम मिलाएर गर्नुपर्छ। धेरैजनाले युट्युब भिडियो सजिलो सिकाएको भिडियो राख्नु भनेर चाहिँ मैले हतार यहाँ आफ्नो पनि ओ नगरेर बनाउँदैछु, त्यसलाई चाहिँ ध्यान नदिनु होला। हजुरहरू चाहिँ सिप सिक्न चाहिँ ध्यान दिनु होला है। यसरी 3 चेन लिने, त्यस पछाडि 1 2 1 भयो, यो 2 भयो, या यहीँदेखि गर्दा पनि भयो। यहाँदेखि लिने यसरी डाइरेक्ट अनि एक चेन लिने अनि फेरि यहाँ यसैमा डबल क्रोसे गर्ने यसरी। अनि यसरी लिने, एउटा दुईटा भाग छोड्ने अनि फेरि यहाँ यसरी डबल क्रोसे लिने अनि एक चेन तान्ने अनि डबल क्रोसे तान्ने, यसरी बनाउने। अनि लिने एउटा दुईटा, दुईटादेखि दुईटा भागलाई छोड्ने अनि त्यस पछाडि फेरि यसरी नै लिँदै जाने। यसरी नै हामी यहाँदेखि नै यहाँसम्म त्यसरी नै बुन्दै जाने। यहाँदेखि नै राम्रोसँग भिडियो देखियो देखेन। यहाँ यो भागदेखि हामी सर यताको छेउसम्म यसरी नै बुन्दै जाने। यो दुई घर छोड्ने अनि फेरि बनाउने, यसरी नै एक चेन तान्ने अनि फेरि यसरी नै बुन्दै जाने। अब ओरासम्म यसरी नै ओरादेखि यताको छेउसम्म बुन्दै जाने अनि एक दुई यो लास्ट भाग, यो भागमा बुनिसके पछाडि यसरी धागोलाई एकचोटि लिने अनि काटिदिने। यसो गर्दा यो गाँठा पर्छ अनि धागो खुस्किने चान्स हुँदैन। यस्तो बनेको छ अहिले। अब हामी यसमा रातो धागो जोड्नेछौँ। यो भागमा जोड्दा हुन्छ धागो। यसरी यसरी धागो जोइन गर्ने अनि 1 2 3 चेन लिने अनि यो चाहिँ स्टार्टिङ भाग भयो। अब यो हामी दुईटा दुईटाको बिच बनाएको थियौँ नि, यो भागमा चाहिँ हामी यसरी धागो लिने अनि यसरी 1 2 3 4 5 5 घर यसरी डबल क्रोसे गर्दै बुन्ने अनि यो भागलाई यसरी छोड्ने, यो भाग यसरी छोड्ने अनि यहाँदेखिको क्रोस छिराउने अनि यो भागलाई यता तान्ने अनि 1 2 3 3 चेन तान्ने। 3 चेन ताने पछाडि फेरि धागो यसरी लिने अनि यो भागलाई सेकेन्ड भाग यो फेरि त्यसरी नै हाफ डबल क्रोसे 1 घर 2 घर 3 घर 4 घर 5 घर 5 घर लिने, यसरी धागो छोड्ने अनि यो भागदेखि यसरी क्रुस छिराउने अनि यसरी भित्र तान्ने। यो 1 2 3 यो भयो। अनि यसरी नै फेरि पुनः हामी यसरी नै हामी यो छेउदेखि अर्को छेउसम्म 5वटा डबल क्रोसे गर्दै अनि यसरी नै हामी पल्लो छेउदेखि पल्लो छेउसम्म बुन्दै जाने है त। हामीले यो यताको छेउबाट यताको छेउसम्म बुन्दा यस्तो देखिन आउँछ। हेर्नु त कति राम्रो कलर देखियो, रातो, हरियो अनि सेतो, कस्तो राम्रो छ। अब यो भागसम्म बुनिसके पछाडि यसरी नै अन्त्य गर्नुपर्छ।
यो यसरी नै हामी 5 हाफ डबल डबल क्रोसे गर्छौँ। यसरी नै 3 भयो, 4, 5 यसरी छोड्ने अनि फेरि यसरी नै लिने, 1 2 3। अनि फेरि यो भागमा त्यसरी नै 5 चोटि लिने, 1 2 3 4 5, 5 चोटि लिने यसरी। अनि यो भाग सकियो। अनि यहाँ एकचोटि डबल क्रोसे गरेर छोड्दैन। यसरी यो एक चेन तानेर यसरी धागो हामी कट गऱ्यौँ भने यो भाग यसरी तान्दा यो गाँठो पर्छ अनि धागो फुक्ने चान्स हुँदैन। कस्तो राम्रो कलर बन्यो है। अब फेरि यसमा हामी सेतो धागोले फेरि बुन्नेछौँ। यो धागो यताको छेउबाट हामी यसरी जोड्नेछौँ। यसरी 1 2 2 चेन लिने अनि यसरी नै हामी फेरि बुन्दै जानेछौँ। दुईचोटि भयो अनि यो तिनचोटि यो भयो है। अब यो बुनिसके पछाडि यहाँ भयो। अब फेरि यसको भागमा फेरि डाइरेक्ट यसरी नै बुन्दै जानेछौँ है। कुनै चेन नतानेर डाइरेक्ट हामी तिन तिनचोटि डबल क्रोसे गर्दै जानेछौँ। यसरी नै 2 3 1 2 3 यसरी नै हामी फेरि यताको छेउसम्म चाहिँ बुन्नेछौँ है त। मैले यो सबै भाग बुनेर यताको छेउसम्म चाहिँ आएको छु। यसरी नै यहाँ पनि हामी तिनचोटि नै डबल क्रोसे गर्छौँ। यसरी यसरी फेरि यसमा 1 2 3 एक चेन तान्ने अनि फेरि यता 1 2 3 यसरी यो वरिपरिको भाग पनि हामी यसै गरी बुन्दै जाने। यहाँसम्म चाहिँ हामी यसरी बुन्ने। यो यसरी बुन्दाखेरि यसको आकार यस्तो देखिन्छ। अनि फेरि 1 2 चेन तान्ने, यो भागमा 2 चेन लिने। त्यस पछाडि यो साइडदेखि फेरि प्रत्येक चेनमा यसरी नै बुन्दै जाने, 2 3 यसरी नै यो प्रत्येक चेनदेखि चाहिँ हामी यसरी नै बुन्दै जाने। यस्तै हुन्छ, धेरै डिस्टर्ब हुन्छ यो भिडियोहरू बनाउँदा, त्यसले गर्दा मलाई खासै बनाउनु चाहिँ मन लाग्दैन। त्यही पनि धेरै रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ गर्छु। अनि मेरो बच्चाहरू हुन्छ, बाहिर हल्लाहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ माइन्ड नगर्नु होला। तपाईँहरूलाई चाहिँ सिप सिक्न आवश्यक भएको यही कुरामा चाहिँ ध्यान दिनु होला है। यसरी यो प्रत्येक भाग बुन्ने। अब फेरि यता उल्टाउने, 1 2 भाग, 2 भाग भयो। अनि यसरी 1 2 3 4 5 प्रत्येक भागमा यसरी यो धागो लिने अनि एकैचोटि चाहिँ सट्ट धागो तान्ने है। अनि 1 2 3 4 5 6 गर्दै 50 घरसम्म तान्ने। 50वटा चेन तानिसके पछाडि हामी यो भागलाई चाहिँ अलिकति लुज छोडिदिने अनि यहीँदेखि धागो तान्दै चेन तान्ने। 2 घर भयो, 3 घर, 4 घर तानौँ अनि यसरी धागो लिने अनि 1 2 3। यो चाहिँ ट्रिपल डबल क्रोसे गरौँ है त। दुईचोटि भयो, 1 2 3, 3 भयो, 1 2 3, 1 2 3 भयो। त्यस पछाडि फेरि पुनः 1 2 3 यसरी फेरि डबल क्रोसे लिने यही भागदेखि 1 2 3 यसरी नै 1 2 3 यसरी नै लिने, फेरि 1 2 3। अब फेरि यहाँदेखि 1 2 3 चेन तान्ने अनि फेरि यहीँ जोइन गर्ने यसरी, अनि 1 2 3 चेन दिने यसरी, अनि फेरि यहाँ 1 2 3 चोटि भयो। फेरि पुनः सेम त्यसरी नै हामी 5 चोटिसम्म गर्ने। 2 3। यो तलको भागमा पनि फुल, यो भागमा अब हजुरहरूलाई के मनपर्छ त्यही बनाउन सक्नुहुन्छ। झुम्का मनपर्छ कि यस्तो फुल मनपर्छ कि जे बनाउनु मन लाग्छ इच्छा, हजुरलाई जे सजिलो लाग्छ त्यही बनाउन सक्नुहुन्छ। मैले चाहिँ प्रायः उसमा चाहिँ यसरी नै यो फुल बनाइदिने गरेको छु। हजुरले यो अर्को फुल बनाउन पनि सिक्नुहुन्छ। योबाट यसरी नै फुल बनाएर हामी फ्रकहरूमा अनि टप्सहरूमा पनि स्टिच गर्न सक्छौँ भने यस्तो क्लिप बनाएर पनि लगाउन सक्छौँ है। यसरी नै यसै गरेर यहीँ स्टिच गरिदिने, यो स्लिप not यहीँ लगाइदिने अनि यो भागलाई पनि यहीँ बन्द गरिदिने। अनि यो धागोलाई चाहिँ नदेखियोस्, राम्रो फिनिसिङ दियोस् भनेर यहीँनिर यसरी हामी काटिदिने अनि यो धागो यसरी कसिदिने अनि यसलाई यतैतिर फिक्स गरिदिने। यो धागोलाई यतै फिक्स गर्ने, यसरी यसैमा फिक्स गरिदिने। बाँकी रहेको धागो यतै फिक्स गर्दा पनि भयो, यो काटिदिँदा पनि भयो। यसरी चाहिँ हाम्रो यो रबर ब्यान्ड बुन्ने भाग बनेको छ। अब यताको भाग चाहिँ सेम त्यसै गरेर नै बुन्ने है। यो भागमा यसरी नै धागो एट्याच गर्ने अनि दुई चेन तान्ने अनि यहीँदेखि नै हामी हाफ डबल क्रोसे या डबल क्रोसे यसरी नै गर्दै जाने। भिडियो लामो हुन्छ भनेर स्किप गर्दै भन्दा पनि थोरै थोरै यसरी भन्दै गराइदिँदा पनि यति लामो भिडियो बनिसक्यो। यो भाग चाहिँ यस्तो बन्यो अनि यो यसलाई यहाँ जोइन गरिदिने अनि हाम्रो फिनिसिङ आउँछ। 2 चेन लिने अनि फेरि यो भागमा चाहिँ प्रत्येक लाइनमा चाहिँ हामी यसरी नै बुन्दै जाने। यो प्रत्येक चेनमा चाहिँ बुन्ने है। यहाँनिर मेरो भिडियो हेरेर बुन्न हजुरलाई सहज भएको छ कि छैन हजुरहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अझै सजिलो तरिकाले या अझै बिस्तारै सिकाउनु पर्ने कुन तरिकाले सिकाउने त्यो पनि भन्नुहोला। छिटो भयो या के भयो भनेर यसरी यो गर्ने। अनि यो पुनः फेरि यसरी नै यता जस्तो गरेको थियो त्यसरी नै गर्ने। यसरी नै हामी यो भागमा चाहिँ हामी यसरी नै गर्नुपर्नेछ। अगाडिको भागमा पनि मैले यसरी नै गरेको देखाएको छु हजुरहरूलाई। राम्ररी हेरेर चाहिँ सिक्नुहोला, बनाउनुहोला। यो यसरी भइसके पछाडि यो धागो सट्ट यसरी सबैतिर तान्ने अनि सेम यहाँदेखि 50 चेन तान्ने। यताको साइडमा पनि यसरी नै फुल बनाउने। यसरी नै यो भागलाई चाहिँ यहीँ धागो काटिदिने अनि यो धागोलाई यसरी अलिक टाइट बनाइदिने।
त्यो धारामै बर्फु पनि दिन्छ भने झुन्डिन्छ, त्यो भाँच्यो भने तैँले बनाउनु माथिको नि त्यो
यो यसरी यहीँ काटिदिने अनि कति राम्रो फुल बन्यो है।
म अघिदेखि विचार गरिरहेको त्यो बाल्टिन हटाएर
यस्तो राम्रो फुल बन्छ है। अब हाम्रो हेयरब्यान्ड रेडी भयो। यो भिडियो हेरेर कतिजनाले सिक्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला है। मैले यो हेयरब्यान्ड कस्तो देखिन्छ लगाउँदा मैले छोरीलाई लगाइदिएर हेर्छु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू, सिपमूलक भिडियोहरू म राख्ने नै छु। अझै सिपमूलक भिडियोहरू हेरेर तपाईँहरू सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। धन्यवाद। म चाहिँ यो अब नानीलाई लगाइदिन्छु कस्तो देख्छ। यो हेयरब्यान्ड चाहिँ रेडी भइसकेको छ। मेरो छोरीले लगाउँदा चाहिँ यस्तो देखेको छ। छोरी चाहिँ होममा परेर यस्तो देख्छ लुक्स। अनि कपालहरू छोड्दा पनि राम्रो देखिन्छ। अरू जस्तो यो सेम कलरमा यो अरू कलरको राखेर बनाउँदा पनि एकदमै राम्रो देखिन्छ। अनि पछाडि बाँध्दा पनि यो फुलको भाग एकदमै राम्रो देखिएको छ है। Thank you so much. अन्तिमसम्म जसले भिडियो हेर्नुभयो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।